Hello, good morning सबैजनालाई स्वागत छ मेरो भ्लगमा। के छ यहाँहरूको सबैको आजको प्लान? आजको प्लान तपाईँहरूको सफल होस्। म पनि ड्युटी जाँदै गरेको अवस्था हो। ठिकै छ, खाडीमा चलिरहेछ दिन आउने जाने। नेपालीको एउटा परदेशमा एक खाले दुःख र पीडा त छँदैछ। र अर्को कुरा मलाई अलिक दुःख लागेको कुरा के हो भने अझै विदेशमा जाने क्रमहरू छ, विदेशमा काम गर्ने चलिरही आएको छ र उचित पारिश्रमिकहरू छैन। नेपालको भनौँ न एउटा कानुन र नेपालमा जुन प्रकारले विदेशमा गएर आफ्नो परिश्रम गर्ने जुनसुकै क्याटेगोरीको मान्छे होस्, त्यसको लागि उचित खालको पारिश्रमिक र उसले 2-4 साल 8-10 वर्ष बसेर 8-10 साल बसेर उसले आफ्नो परिवार र आफ्नो बेटर लाइफ जिउन सक्ने खालको इन्कम गर्ने तिर सोच नेपाल सरकारको छैन र हुनेवाला पनि छैन यो अवस्थामा। र अर्को मलाई दुःख लागेको कुरा के हो भने विदेशमा दुःख पीडाहरू छँदैछ, नेपालीको श्रममा ठगिरहेका छन्। र अर्को कुरा अब मेन पावरहरूले सिन्डिकेटमा तछाडमुछाड गरिरहेका छन् र उस्तै पर्ने हो भने अब कुरा मिलेन, अब त्यहाँ पैसा खाने कुराहरू मिलेन भने सायद अब मलेसियामा नेपालीहरू पठाउनको लागि मेन पावर व्यवसायीहरूले नै बन्द गर्ने जस्तो अवस्था मैले बुझेँ। यो साह्रै दुःखदायी हो। यो पहिलो कुरा त भनेको जस्तो नेपाली प्रवासीहरूलाई एउटा ऊ छैन, उचित मूल्य छैन, नीतिहरू त्यस्तो खालको छैन। विदेशमा गएर उसले जुन योगदान गर्छ, जुन परिश्रम गर्छ, त्यो अनुसारको नेपाल सरकार र आफ्नो उसको पर्सनल लाइफलाई एउटा परिवर्तन गर्ने खालको त्यो नहुँदा नहुँदै अझ त्यस्तो खालको एउटा नीति कानुन लाई एउटा भनौँ न प्रोत्साहन गरेर विदेशमा बसेर उसले नेपालमा फर्केर एउटा आफ्नो योग्यता अनुसार विदेशमा सिप आर्जन गरेको सिप अनुसारको व्यवसाय खोलेर या कृषि गरेर जुनसुकै प्रकारले पनि उसले आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्थाहरू, आफ्नो बच्चाहरूलाई शिक्षाहरू दिन सक्ने अवस्थाहरू त कुरा पर्नै जाओस्, यस्तो खालको अवस्थाहरू छ। त्यही भएर म के भन्छु भने सिन्डिकेट होइन, बरु नेपालीहरूलाई विदेशमा जहाँ नेपालीहरूलाई सहज तरिकाले जान मिल्ने र नेपालीहरूलाई रुचाएको देशहरू छ, त्यो देशहरूमा सरकारले व्यवस्थित गरोस् र कमसेकम पनि उनीहरूको सिप कला को एउटा कदर हुने खालको परिश्रमको मूल्यको एउटा निर्धारण होस्। त्यसपछि अझ विदेशमा बसेर पनि आफ्नो देशलाई पनि टेवा पुग्छ र उसको जीवनलाई पनि टेवा पुग्छ भन्ने मलाई लाग्छ। यो सिन्डिकेट सिस्टम भयो भने यो एक प्रकारको झनै घातक खालको हुन्छ। किनभने अहिले पनि पहिले त सेक्युरिटीमा आउनेहरूको हकमा 2.5 लाख 3 लाख तिरिरहेको अवस्था थियो, अब त 4 लाख भन्न थाले रे। त्यो भएर अब एउटा सेक्युरिटी क्षेत्रमा आउने कुनै पनि नेपाली अब यहाँ आएर उसले त्यही 40-50 हजार बचाउने हो। 40-50 हजार बचाएर उसले एक वर्षमा त्यो 4 लाख 5 लाख तिर्न सक्दैन। अनि एक वर्षसम्म उसको परिवारलाई कसले पाल्ने? कुनै सामान्य ल बिमारी लाग्यो भने 2-4 पैसा ऋण काटेर त उसले त ठिक छ उपचार गर्ला, तर उसलाई बिमारी भयो भने पहिलो कुरा त ऊ विदेशमा छ, अनि घरमा परिवारहरू कुनै बिमारी भयो भने एउटा पीडा त्यहाँनिर छ। अर्को पीडा के हुन्छ भने उसले प्रशस्त अब पैसा घरमा पठाउन सक्ने अवस्थाहरू हुँदैन, ऋणै खाइसकेको हुँदैन। त्यही भएर यो कुराहरू एउटा नेपालीले अर्को नेपालीले किन नबुझ्ने भन्ने मलाई लाग्छ। किनभने नेपालीले नेपालीलाई ठगिरहेको त्यसको जीवनमा र त्यसलाई परेको छ, मलाई के परेको छ, यस्तो खालको एउटा भावना छ नेपालीमा, तर त्यो होइन। घुम फिरेर कुनै बेला कुनै पल मान्छेलाई अप्ठ्यारो पर्छ। मान्छेको जीवन भइसके पछाडि सबै सधैँ एकै नास हुँदैन। त्यो भएर यो कुराहरू सबैजनाले सिरियसली लिनुपर्छ र मात्रै हामी सक्षम हुन्छौँ। र कम्युनिटी हुँदै, एउटा कमिटेड हुँदै, एक आपसको भावनाले नै सायद समाज विकासको एउटा गन्तव्यमा पुग्न सकिन्छ भन्ने मलाई लाग्छ। भन्दै बिदा हुन चाहन्छु। हस् त।